चिटिक्कको। अब भाउजूलाई मन परेपछि के अनि? ओ यो कुन माछा हो केटा हो तिमीहरूको? भन त आज सत्य बोल फेरि। बाबा कता हिँड्नु?
बजार नि हौ,
बजार। काका के छ, आराम हुनुहुन्छ? नमस्ते, गुड आफ्टरनुन। म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज पनि केराबारी बजार घुमौँ है त। के भयो त, हप्तै पछि बजार हेरौँ कस्तो छ है हाम्रो केराबारी बजार। सबैले माया गरिदिनु होला हो। अनि ठुलो बाबाको कस्तो लाग्यो टिकटक भन् त? दामी लाग्यो? तेरो नाम के भाइ भन्दै त? रोहन के खड्का होइन? ए कार्की नै होस् नि होइन। ल बाई, ठुलो बाबालाई बाई भन्दै। म चाहिँ आज बाटो जान्छु, चोक भयो भने सिधाबाट जानु पऱ्यो आज चाहिँ। हेर्दै जाउँ, हेर्दै जाउँ कस्तो छ केराबारी बजार। यो चाहिँ हाम्रो पहिलाको गाउँपालिकाको भवन, अहिले चाहिँ पालिका 10 नम्बर वडा कार्यालय भएको छ। ए हजुर, म चाहिँ अब हेर्दै हेर्दै जाँदैछु आजको बजार के के रहेछ स्पेसल आजको बजार भनेको। होलीको रौनक रहेछ केटाकेटीलाई होलीको। अलिअलि त बिक्ला नि त। कसरी गोटा? मास्क साक्स सब ल्याइदिएको रहेछ त नि केटाकेटीको, स्पाइडरम्यानहरू।
400को।
400 50को पनि छ अरे त नानु, 50को लग। सातो मात्रै भयो। के छ अनि अरू खबर खबर? व्यापार कस्तो छ? छैन सुक्खा? अब अलिक होली चप्पल आएपछि जान्छ। ल ठिक छ। ओ यो कुन माछा हो केटा हो तिमीहरूको? भन त आज सत्य बोल फेरि। सत्य बोल त। जिउँदै जिउँदै पनि लागेको रहेछ त माछा अनि होइन? ल बधाई छ तँलाई। हेलो, नबोलिकन भनेको अहिले बोलाउँछु ल। जाँदैछु, कस्तो कस्तो के के पाइँदो रहेछ आज त्यही मात्रै हेर्नेछु। के छ मेरो भाइ? हेलो भाइ, ठिक छ नि? लजाएर भुत्त के भएको छ त मेरो भाइ त? के कान्छ तिम्रो नाम? कसलाई रुमेको तिमी चाहिँ? यता पनि माछै रहेछ। म चाहिँ आज सिधै सिधै जान्छु यत्तिकै तपाईँहरूलाई दोकानकै मात्रै देखाउनु चाहिँ। नमस्कार हजुर, के छ केटा? अहिले चाहिँ स्टाइल नि। मेरो साली पनि आइने। ओहो मेरो काका, के छ मेरो काकाको खबर खबर?
ठिक छ, एकदम ठिक।
यहाँ आइपुग्नु भएको छ, कताको बाटो आउनुभयो तपाईँ?
म यो बिचकोबाट।
सर्टकट? अहिले त बजार छिर्नु जताततैबाट छ।
यही सजिलो छ नि चोकबाट।
अँ सर्ट जाउँ हिँड्नु। कि कहाँ कसलाई रुङ्नु
म यहाँ एकजना साथी छ।
कहाँ जान आँट्नु भएको र?
अहिले जान होइन, पर्खेन, म पर्खिँदैछु क्या, मोटरसाइकल छ कि।
अनि यताबाट कहाँ जानु त अनि? मोटरसाइकल त जान यस्तो भिडमा।
छ कि सब्जी किन्यौ यहाँ।
ए
यसै छिर्ने हो।
यहाँबाट नछिर्नु पऱ्यो, त्यहीँबाट यस्तो चाहिँ लाग्नु भयो बेटर हुन्छ काका।
सब्जी लिएर उ त्यहाँ उसमा जाउँ भन्दैछु क्या।
काकासँगको एकछिनको गफ भलाकुसारी सकियो, अब फेरि बजारतिरै जाँदैछु म।
बजारकै निरन्तरता दिनेछु। भाउजू के छ खबर? आराम हुनुहुन्छ नि?
हाई दादा, आउँछु सुन।
आमा।
सुन, सामान किन भने एउटा औँठी फ्री भाइ यहाँ चाहिँ।
हो।
तपाईँले चक्लेट दिनुहुन्छ नि, उहाँ दाइले चाहिँ 1000को सामान किन्छ एउटा औँठी। उहाँ हान्नुभएको चाहिँ कति?
यो चाहिँ औँठी चाहिँ फ्री हो?
अँ, चक्लेटमा औँठी फ्री। ए।
ए, खतरा रहेछ त्यो त, हँ? व्यापार त खतरा रहेछ त कान्छोको पनि। अनि यो कतिजनाले खाने?
यो मलाई एक्लै।
अनि ज्यान हेर्दाखेरि त अनि, ज्यान हेर्दाखेरि त
ज्यानले खाँदैन दादा, मुखले खान्छ।
होइन होइन, यो ज्यान हेरेर त आम्मामाम।
त्यो त नभन्नु न, कति हो?
अर्की झन्
लाँदा
भाउजूलाई जित्न आँटिसकेको।
त्यति छ।
के के किन्न आँटेको अहिले?
यही कुकर मात्रै हो अहिले हामीलाई।
मात्रै कुकर?
अँ दादा, त्यो अर्कोलाई चाहिँ, अघिकोलाई चाहिँ त्यही पो लानु हो क्या? ए, त्यही साइडमा छैन अहिलेको।
कुकर चाहिँ कस्तो छ? चिटिक्कको? अब भाउजूलाई मन परेपछि के अनि नन्दलाई पनि मन परिहाल्छ नि त।
कस्तो छिटो छिटो सिटी लाग्दो रहेछ कि तपाईँलाई चाहिएको जस्तै हेर्न।
ल अब हाम्रो भाइको व्यापार गर्दैछ, म चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्नेछु। ल भाइ, के छ मेरो भाइ? सक्यो? अझै सकेको छैन? ए ल, म चाहिँ यसो निस्किन्छु। के छ मेरो भाइ? मान्छेहरूलाई सोधी खोजी नगरिकन सर भिडियो बनाउँदै हिँड्दैछु। हेरौँ तपाईँहरूलाई कस्तो लाग्यो, हेरेर प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला।
अनि बोनस हालेर सही गरिदिँदा त भाइरल।
ठिक लाग्यो?
अँ, एकदम। फेरि एउटा नयाँ किसिमको नि त बिजनेस गर्ने होइन भन्नु त, केटाकेटी पनि खुसी भयो।
हो हो, केटाकेटीलाई चाहिँ खुसी बनाउनु। बाबा कता हिँड्नु?
बजार नि हौ,
बजार। सन्चै हुनुहुन्छ?
ठिकै छ, आरामै छ।
आरामै हुनुहुन्छ नि? के किन्नु भएको छैन? झोला त खाली छ त। अनि के किन्ने आज?
अब भर्नुपर्ने।
आलु त आफ्नै बारीमा होला त।
आफै छ, अरू छ।
ल ल ल, बजार घुम्नु। म चाहिँ हाम्रो स्थानीय बाहरूसँग गफ गर्दै गर्दै हिँड्दैछु। अब चाहिँ लगभग लगभग बजारको तल्लो पाट आइपुग्यो, कृषि भवन भयो। यता चाहिँ तारी भेट्नु ठाउँ, यता चाहिँ नजाउँ होला केटाहरूको फेरि। यस्तै छ हाम्रो केराबारी बजार। तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ अब यताको बाटोबाट फर्किँदै जाँदैछु। यो बाटोबाट जानु पऱ्यो। यता हाम्रो सङ्गीत काकाहरूको सानो बजार चाहिँ अब अहिले त ओझेलमा भएर बाटोको कारणले सब। के छ बाबु, यता आउनु भएको छ? यहाँनिर पनि एउटा साग सब्जीको बिउ पाउने ठाउँ रहेछ होइन त। यताको चेप हेर्दा पहिलाको यताको बजारको चेप हेर्दा अहिले त यस्तो भएको छ मान्छे। काका के छ, आराम हुनुहुन्छ? छैन रहेछ, भरे सोल्टीले हेर्छन्।
काटिरहेको छु।
डाँगी जाने बाटो चाहिँ यताबाट भएको छ अहिले, मदन भण्डारी आइकन। अब चाहिँ मदन भण्डारी आएर बाटो यस्तो बनाएको छ। मेरो दाजु के छ तपाईँको खबर?
के के गर्छ?
के के गर्छ? यताको बाटो छिरेको कि कस्तो अनौठो लाग्दो क्या, होइन भन्नु त? नम्बर भाइ हो?
छैन।
पुग्यो भने गइगयो। हाम्रो यो अटोहरू चाहिँ खोलापारी जाने, डाँगी, मुगु, सत्यसाले, पानमारा, नरकटे। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मैले देखाउन खोजेको तपाईँले हेर्नुभएको कस्तो भयो हेरेर भनिदिनुहोस्, कमेन्ट गरिदिनु होला है। पुरा केटाहरू मिलिमिली गर्दो रहेछ नि टेम्पोवालाहरू पनि। उता चाहिँ हाम्रो पाहाडतिर जाने गाडीहरू हो। पाहाडतिर जाने गाडीहरू चाहिँ यसरी हुडमा बसेर, यो चाहिँ अलिक अव्यवस्थित हो, तर के गर्नु अब हाम्रो यस्तै छ चलन पहिलेदेखिको, अहिलेसम्म परिवर्तन हुन सकेको छैन। म चाहिँ अब यो बाटो मदन भण्डारीको चोकतिर जाँदैछु। मेरो भ्लग लगभग यति नै होला। आजको भ्लगमा तपाईँहरूलाई कस्तो लाग्यो? ठिकै लाग्यो होला। भ्लग राम्रो भयो यसो कमेन्ट गरिदिनु होला।